नयाँ मिडिया विधेयकमाथि चौतर्फी विरोध भइरहेको छ। विचाराधीन मिडिया विधेयकले व्यक्तिगत स्वतन्त्रता जस्तो नागरिकको मौलिक अधिकार कुण्ठित गर्नुका साथै एउटै किसिमको कसरका लागि दुई किसिमको अदालतको व्यवस्था रहने भन्ने कुराप्रति आपत्ति जनाइएको छ।
कानुनको कुनै औपचारिक शिक्षा नलिएको, कानुनको कुनै तालिम प्राप्त नगरेको, कानुनको विशेषज्ञ नभएको त्यस्तो व्यक्ति संलग्न संस्थाले, गैर न्यायिक संस्थाले एउटा व्यक्तिलाई सामान्य सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि तलमाथि भयो भने चाहिँ जन्म कैदसम्मको सजाय दिन सक्ने गरी ल्याइएको विधेयकलाई यहाँको संविधान संसदको समितिले पारित गर्नु भनेको त मलाई लाग्छ त्योभन्दा लज्जा, त्योभन्दा खतरनाक कुरा चाहिँ अर्को हुन सक्दैन।
सरकारले धेरैभन्दा धेरै कानुन निर्माण गरेकाले हतारको काम हो कि भन्ने प्रश्न समेत उब्जाएको सरकारवालाहरूको भनाइ छ। एकपछि अर्को विधेयक विवादास्पद बनिरहनुमा सांसदहरू पनि उत्तिकै जिम्मेवार रहेको आरोप लगाइएको छ।
अब सबै चाहिँ त्यो पञ्चायतकै शब्द र अनि यो 61 सालकै मस्यौदाहरू उल्टिने हो भने अब अर्को एउटा शब्द बाँकी छ, त्यो पनि उल्टाइदिए भइगयो नि। त्यो अराष्ट्रिय तत्त्व, हामी तत्त्व मात्रै हो भने हाम्रो युवराज दाइले तत्त्व भन्नुहुन्छ, त्यो चाहिँ अराष्ट्रिय तत्त्व अत भन्ने खुब सुनिन्थ्यो त्यो 44-45 सालतिर हामी विद्यार्थी कालमा। अब त्यो शब्द मात्रै बिउतिन बाँकी छ, अरू सबै कानुन चाहिँ पञ्चायत कालकै कानुनहरू चाहिँ ल्याइँदैछ। तर यसको खतरा चाहिँ के भने यो कानुन उहाँहरूले उपभोग गर्न पाउनु चाहिँ पाउनुहुन्न, त्यो चाहिँ खतरा छ।
दुई तिहाईको दम्भमा ल्याइएको विधेयक कानुनी शासन, संविधान, मानव अधिकार भन्दा माथि गएर निर्माण गर्न नपाइने सांसदहरूको भनाइ छ।
सरकारले डेमोक्रेटिक प्रोसेसबाट इलेक्टेड भएर गइसकेपछि दुई तिहाईको बलमा, बहुमतको बलमा विकास समितिबाट यही कानुनलाई, विधेयकलाई पास गरेको भर्खरै ताजा रहेको छ। संविधानले सरकार चलाउन दिएला बहुमतबाट, तर संविधानको स्पिरिट बाहिर गएर विधेयक वा कानुन बनाउने अनुमति हाम्रो संविधानले दिँदैन, तर अभ्यास गलत ढङ्गबाट अगाडि बढेको छ।
संविधान विपरीत र जनताको मर्मभन्दा टाढा रहेर कानुन निर्माण गर्दा लोकतन्त्र नै खतरामा परेको भन्दै विरोध भइरहेको छ। क्यामेरामा साजन थापाका साथ नम्रता बानिया, काठमाडौँ।